चाहिँ बुकी डाँडा।
हामी यो बुकी डाँडामा छौँ है। मानव दाई क्यामराम्यानमा मानव दाई हुनुहुन्छ, अनि त्यसपछि म ध्रुव केसी होइन। आज हामी यो प्युठान जिल्लाको मलरानी गाउँपालिकाको होइन, त्यसपछि यो बुकी डाँडा भन्ने एकदम राम्रो भ्यू दिने ठाउँ छ है यो है। यो हाम्रो के अरे बागदुलादेखि खलङ्गा, खलङ्गादेखि यो करिब 5, 5, 7, 7, 8 किलोमिटर माथि है डाँडामा रहेको छ यो प्युठान जिल्लाको है। हामी बुकी डाँडामै छौँ।
चट्ट परिवार बस्ने है।
म बुकी डाँडामा म यहाँभन्दा पहिला आएको थिएँ, तर त्यस्तो राम्रो। पानी पर्दाखेरि
बस पार्क गाडी यो 6 किलोमिटर।
6 किलोमिटर बस पार्कदेखि है, मलाई थाहा थिएन है।
मलरानी गाउँपालिका 3 नम्बर वडा यो।
मलरानी गाउँपालिकाको 3 नम्बर वडा।
वडा नम्बर 3।
यहाँ चाहिँ यस्तो व्यवस्था चाहिँ आफै गर्नुपर्छ है खाने।
नै भयो।
होइन, ठिक छ।
आउनु खाने।
नै खानु सक्नु तपाईँले।
ओ my God, दाइ एकचोटि त्यहाँ देखाइदिनु त। ल हेर्नु त। My God, यो प्युठान जिल्लाको है, प्युठान जिल्लाको मलरानी वार्ड नम्बर 3 मा रहेको बुकी डाँडा हो है। यो खलङ्गादेखि माथि टपमा केही माथि हो है। हाम्रो प्युठानको बागदुला बस पार्कदेखि टोटल्ली 6 किलोमिटर भन्नुभयो है, मैले भर्खर सुन्दा।
खलङ्गाबाट है।
खलङ्गाबाट, सरी, खलङ्गाबाट 6 किलोमिटर छ है खलङ्गा बस पार्कदेखि। करेक्ट। हेर्नु है, यस्तो दामी छ। पारितिर बाटो हेर्नु नि कस्तो दामी छ। ल हेर्नु, यहाँ आउने बाटो, ल हेर्नु, मनाङ मुस्ताङको भन्दा कम छैन। राम्रो छ नि है।
दामी छ, दामी।
होइन, बाटो राम्रो छ, मुस्ताङको जस्तो छ है। यहाँ भ्यू पनि राम्रो छ। अहिले भर्खरै आगलागी भएको कारणले।